गाली गर है मलाई पछि।
खाइहाल्नु, खाऊ हातले खाऊ न। यता हातमा। यसो के गरे बाबासँग? हँ?
डढेर कि यहाँ। Wow. Good. Yes, you. नमस्ते, नमस्ते दिदी। के छ आरामै? डबल भयो नि त, डबल भयो नि। हवस् हवस्। फेरि फेरि आउँदैछ है फेरि।
अनि हाम्रा क्विनहरू यतातिर। ढिला आउने अनि लुक्ने यतातिर। म फोटो खिच्छु नि, म फोटो खिच्छु।
ल,
एन्जेला, तिम्रो स्पिच भन्दा पनि पहिला पहिला hold your thoughts, hold your feelings, let's hear it from Mitra दाई।
एन्जिलाले आफ्नो जर्नी भन्छन् है, थोरै थोरै सर्ट।
होइन,
होइन, एन्जिलाले भनेको राम्रो।
Come on. त्यसपछि एन्जेलाले भन्छ नि।
ल ल ल,
ल, now your daughter high school, ल alright, high school graduate होइन?
ल ल ल ल,
ल के, share your thoughts please. होइन, यस्तो बेलामा अलिकति आँसु झारे पनि पाइन्छ।
आँसु झार्नुपर्ने त्यस्तो केही पनि छैन है।
अलराइट, अनि खुसीको आँसु।
छैन, अब जस अमेरिका आइयो होइन, अमेरिका आएर स्ट्रगल गरिरहेछ होइन, स्ट्रगल गरेर अब एकतिर बसेर अनि यहाँ मुभ भइयो होइन, सबैसँग भेटाउन पाइयो।
नाइस।
अब नानीको ग्रेजुएसन यहाँबाट टेक्सासबाट भयो है। हामीले सोचेका थियौँ कि अन्त्यबाट हुन्छ जस्तो लागिरहेको थियो, पछि चाहिँ मुभ भइयो, अचानक मुभ भइयो अनि यहाँबाट ग्रेजुएसन भयो है। सबैसँग भेट भइयो, सबै यसरी जम्मा भएर अनि यो यस्तो पार्टी सबै भेला हुनु भनेको चाहिँ एकदम रमाइलो हो हाम्रो लागि।
छोरीको तारिफ, छोरीको तारिफ।
अनि छोरीको लागि चाहिँ अब उसको चाहिँ पढ्नलाई एकदम मेहनत गर्ने मान्छे हो चाहिँ होइन, जे कुरो पनि अब उसले सर्च गरेर कसरी हुन्छ कहाँबाट हुन्छ हामीलाई त त्यति थाहा छैन, उसले चाहिँ आफै पनि स्ट्रगल गर्ने मान्छे हो चाहिँ है। उसले चाहिँ गरिरहेछ, राम्रो छ। अब अझै पनि अगाडि प्रगति गर्दै जानु, अब त्यही हो, अझै त्यही छ अब।
ल मम्मीको let's hear it from mummy.
ल
अहिलेसम्मको राम्रो भाषण भनेर।
ल,
अलराइट मम्मा,
भाउजू त झन् प्रोफेसनल हो। अब जान्छ।
के बोल्ने बोल्ने भयो कि नर्भस भइरहेको।
भन्नु भन्नु।
अब के हो, कहाँबाट सुरु गर्ने मैले?
नेपालबाट सुरु गर, नेपालबाट। छोरी जन्मिँदा।
यसो गर्नु न, मित्र दाइले भेटाएदेखि सुरु गरिदियो।
नेपालबाट सुरु गर न।
लिएर आएर म यहाँ हाम्रो ज्वाइँ साहब बहिनी ज्वाइँकोमा गएँ, गएर 2 महिना बसेँ है। अनि फेरि बसिराखेर त भएन नि त सधैँ, अनि फेरि अब काम पनि गर्नु पर्यो। अनि मेरो बुढा चाहिँ अलिक पछि आउनुभयो कि, अब केटाकेटीलाई टेक केयर गर्नेदेखि लिएर फेरि मैले यहाँ आएर ड्राइभ पनि गर्न नसक्ने भएर मैले यिनीहरूलाई फेरि ब्याक टु नेपाल भएँ कि यिनीहरूलाई लिएर। अनि त्यतिखेर पनि मलाई एकदमै पीडा नै थियो कि, यति पीडा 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 भयो कि त्यतिखेर पनि अब फेरि एक हप्तामै फेरि म ब्याक टु भर्जिनिया आएँ। मेरो साथी उता थिएँ होइन, अनि मलाई काम गर्न पनि सजिलो भयो। अब मेट्रोहरू बसहरू हुने भएर म उता गएँ कि होइन। अनि 2 वर्ष पनि यिनीहरूलाई मैले त्यत्तिकै छोडेर आएँ है। अनि छोडेर आउँदाखेरि पनि अब
No, it's okay. That's okay. It's good.
Nice.
सोच्दाखेरि पनि अब यिनीहरूले के गरे कसो गरे भन्ने भइरहेको थियो त्यतिखेर।
नानी होइन।
अनि फेरि 2 वर्ष नै आएँ आउन त होइन, आएर उनीहरूले उहीँ भर्जिनियामै हो राम्रै पढिराखेको थिएँ। अनि फेरि कोभिड सुरु भयो। कोभिड सुरु भइसकेपछि फेरि अब के गर्ने, अब मेरो दिदी बहिनी दुवैजना यहाँ हुनाले होइन, अब लङ लास्टिङ कहाँ बस्दा हामीलाई सजिलो हुन्छ भनेर हामी चाहिँ यहाँ मुभ भयौँ होइन। मुभ भएर पनि अब यिनीहरूले राम्रै पढिराखेका छन्। अब एन्जिला चाहिँ होइन, अब कोभिड सुरु भएपछि अब सबैको समस्या, त्यतिखेर त सबैलाई समस्या परिराखेको थियो। अनि सबैले एक वर्ष घरबाटै अब सर्च गर्ने पढ्ने गर्ने, यसले पनि एकदम मिहिनेत गरिराखेको हो। अब उसले कति अब उसको कति एम थियो होइन, मैले यतिसम्म पढ्छु भनेर त उसले एकदमै मम्मी म यो गर्न पर्छ भनेर उसले चाहिँ गर्ने मान्छे होइन, एकदमै उसलाई पढ्न मन लाग्ने के, किताबहरू जहाँ गए पनि मम्मी यो बुक पढ्छु है भन्ने चाहिँ उसको भित्रबाट आउने के, जहाँ गए पनि यस मम्मी यो बुक त म किन्छु नि, बरु किन किन किन्नु पऱ्यो, त्यो घरमा कति छ क्या यसको बुकहरू माथि जाने हो भने अहिले पनि हेर्न सकिन्छ होइन। उसलाई चाहिँ पढ्न भनेपछि एकदमै मनपर्ने कि, अनि जहाँ गए नि अनि एउटा बुक घरमा लिएर आएकै हुन्छ क्या उसले चाहिँ। त्यो राम्रै नम्बर लिएर आएको छ अहिले पनि होइन। अनि अब कतिवटा कलेजहरूमा पनि अहिले सिलेक्ट भइरहँदाखेरि पनि उसलाई चाहिँ म चाहिँ अब 2 वर्ष चाहिँ यो नजिक बसेर पढ्छु मम्मी भन्ने क्या, मेरो लागि चाहिँ ऊ चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ गर्ल हो भनेर भन्छु है मैले चाहिँ।
Nice.
अब आउने दिनहरूमा पनि उसलाई चाहिँ मैले एकदमै शुभकामना दिन चाहन्छु। होपफुल्ली उसले राम्रो गर्नेछ र सबैलाई माया गर्नेछ भन्न चाहन्छु।
Nice, nice.
ओ ल
All right, congratulations. Angela, before you go, just for you, है अब एकचोटि।
ल, एल्भिनबाट, Elvin.
All right, Elvin, go for it.
ल।
Hey, don't start that I was in mama's tummy and all, okay? Just thank you.
ल।
एल्भिन, ल नेपालीबाट।
नेपालीमा।
ओके।
ल, that's fine, that's fine. ल, इङ्ग्लिसमा भने नि हुन्छ। ल, इङ्ग्लिसमा भने नि हुन्छ।
Oh,
Angela's like, she's always like been like studying.
Good, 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 good.
that's good.
She's always up at night studying and like she worked really hard to graduate.
Hey, by the way, how do you know she's all up all night? What do you?
You are up too.
Huh?
I go drink milk. I'm about to go to sleep, but she's still, she has a lamp and she's writing.
That's just a joke.
Okay.
Yeah.
ल, okay, more, more.
More.
Yeah.
Say something really, really good about it.
Yeah, good, good about her.
I think, Alvin, I think your sister deserves a tight hug from you.
Yeah.
That's good.
अब एन्जिला बोल्नु।
ल, अब एन्जिला, थोरै छ, थोरै सर्ट।
Okay, now, okay, I don't know what to say. अब पढ्ने भनेको कुरा चाहिँ मेरो पहिलादेखिबाटै पढ्ने भयो के अरे, सानैदेखिबाट मम्मी टिचर हुनुहुन्थ्यो। मम्मीले स्कुलमा त्यही मम्मीले पढाउने स्कुलमा मलाई पढ्नलाई जानुहुन्थ्यो। अनि त्यसपछि उहाँले मैले के सम्झिन्छु भन्दाखेरि सबभन्दा फर्स्ट मेमोरी है त एलिमेन्ट्री, त्यही मम्मीले पढाएको एलिमेन्ट्री स्कुलमा। एलिमेन्ट्री भन्छ के भन्छ?
एलिमेन्ट्री नै हो।
प्राथमिक
एकाडेमी।
स्कुल।
त्यो हुन्छ नि, मलाई सबभन्दा मेरो पहिलो मेमोरी चाहिँ यो छ कि मम्मीले क्लासमा पढाउने, म चाहिँ एलकेजीमा हो कि फर्स्ट क्लास नर्सरी हो कि एलकेजीमा म टिचरले मलाई बाहिर हिँडाएको। अनि मम्मीले पढेको देखेपछि म पनि कोठा मम्मीले पढेको कोठामा गएर मम्मी मेरो मोजा मैले जुत्ताभित्र राखेको छु है भनेको, त्यो चाहिँ मेरो सबैभन्दा फर्स्ट मेमोरी छ क्या त्यो स्कुलमा। अनि मम्मीले पनि पढाउने यताउति लिएर आउने। अनि त्यसपछि भाइ जन्मियो। अनि त्यसपछि 3 दिनसम्म 3 दिनमा होस्टेलमा बसेको म। मम्मी कता जानु भनेपछि टिचरहरूले पनि भन्दैनन् केही पनि। अनि त्यसपछि घर आउने बेला मम्मीले अल्मीलाई समात्नुहुन्थ्यो यसरी।
सरप्राइज भयो।
बाबाको त अब स्काइपमा बोलेको छ मेरो फर्स्ट मेमोरी बाबाको। बाबा मलेसियामा हुनुहुन्थ्यो त्यो बेला, म सानो, त्यस्तो मेमोरी मेरो छैन। त्यही पनि मलेसिया भएको बेला मम्मीले चाहिँ घर आएपछि स्काइप खोलेर बाबासँग बोल त यता आऊ भनेपछि बाबासँग मैले फोनमा बोल्थेँ।
त्यही हो।
त्यति बेला स्काइपको जमाना थियो है, होइन।
त्यति बेला चाहिँ मेरो त्यो भयो। अनि त्यसपछि बढी गयो। अनि त्यसपछि दसैँ तिहारमा फेरि जहिले पनि टिका लगाउने बेला बुवा आमाले ठुलो भएपछि डक्टर बन, इन्जिनियर बन, कि त लेखक बन भनेर भन्नुहुन्थ्यो कि। त्यतिखेर फेरि मैले डान्सर बन्छु, आर्टिस्ट बन्छु भनेको थिएँ कि। पुरैले राम्रो छ नाच, राम्रो छ गीत गाउने, राम्रो छ तिम्रो आर्ट ड्रइङ, त्यो नाच नाच गर न के भन्नुहुन्थ्यो। अनि म पनि हुन्छ, म अबदेखि डान्सर बन्छु भनेर हिँड्थेँ कि। अनि त्यसपछि
डान्सर त बन्यौ त, खतरै नाच्छ।
राम्रो नाच्यो।
होइन, अब त्यो ठुलो हुँदै गयो। अनि त्यसपछि अरू अरू भयो, म के भन्छु भन्दा ठुलो भएपछि म अब एयरप्लेन चलाउँछु भन्छु। अनि कतिखेर त्यो म त्यो फार्मर बन्छु भन्छु। अनि हामीलाई अमेरिका लिएर आउनु 3 महिना। त्यो 3 महिनामा चाहिँ कस्तो भयो मेरो भने त्यस्तो अलि थाहा छैन। अब सरप्राइजिङ भयो मेरो। यहाँ नेपालको चाहिँ टिचरहरू क्लासमा आउनुहुन्थ्यो पढाउन, यहाँ फेरि टिचरहरूको क्लासमा हिँडेर जाने हो।
तिमी कति क्लासमा स्टार्ट गरे?
म फिफ्थ ग्रेडमा, मिडल फिफ्थ ग्रेडमा आएँ क्या।
ए, ठुलै भइसक्यो थियो नि त, गाह्रै भयो नि।
अनि यहाँको मैले इङ्ग्लिस पनि त्यो नेपालमै पढेको, अनि यहाँ आएर पनि मलाई ESL क्लासमा राख्यो। अनि त्यसपछि साथीहरू पनि बनाएँ फेरि। I had a really good friends in Virginia, fifth grade. अनि त्यसपछि चाहिँ त्यो पनि वान इयर गयो चाँडै। अनि त्यसपछि म मिडल स्कुल, विलियम्सबर्ग मिडल स्कुलमा गएँ। अनि त्यहाँ पनि मेरो धेरै राम्रो साथीहरू भयो। पुरैमा टिचरहरू पनि सबैभन्दा राम्रो आयो। ग्रेड सुरु भयो। अनि त्यो चाहिँ मेरो फर्स्ट मुभ इन भयो कि। ग्रेजुएसनको बेला फेरि कोभिड के। अनि
हामीसँग एउटा गाडी मात्रै थियो है। एउटा गाडी के भयो, म काममा लिएर गएँ होइन। अनि ग्रेजुएसनको दिन चाहिँ म काममा नगई नहुने थियो कि। त्यही दिन ऊ र मम्मी, उसको मम्मी र ऊ एन्जिला भएर सबै गाडी लिएर गइरहेछ है। अब कोभिड छ है, यिनीहरू चाहिँ वाकिङमा गइरहेको कि त्यहाँ चाहिँ कि है। त्यस्तो थियो एउटा मेमोरी चाहिँ त्यो चाहिँ।
अनि टिचरहरूले धन्न अगाडि काट्न दियो। अनि त्यसपछि अगाडि गयो, गाडीहरूको बिचमा डिप्लोमा लिएँ, अनि सर्टिफिकेट लिएँ। अनि त्यसपछि फेरि हिँड्दै आइयो।
ए अँ, त्यो गाडीबाटै ग्रेजुएट हुने थियो।
त्यो अनि त्यसपछि I don't know how all that time passed by really quickly. And I was in high school, and first year COVID, it didn't feel like a high school. High school जस्तो फिलै भएन क्या। अनि त्यसपछि त्यो वर्ष पनि गयो। अनि त्यसपछि 10 कक्षा गयो। के गरेँ के गरेँ त्यो नि थाहा भएको छैन अझै पनि। अनि 11 भयो। 11मा अप्ठ्यारो भयो, होम स्कुलिङ गरेँ। अनि त्यसपछि फेरि मम्मीले भन्नुभयो त्यो कुरो। अनि 12 पनि यो वर्ष भ्याइयो। All I can say is that time flies by really quickly. You say that you have a lot of time, but you do stuff every day, and then time goes by really quickly. So, and I guess I can just say that I graduated and I'm gonna go to college soon. Yeah.
Congratulations.
Congratulation. होइन, अब एकचोटि
त्यही भए पनि मलाई चाहिँ सबैभन्दा thank you भन्न चाहिँ मम्मी र बाबालाई सबैभन्दा thank you भन्न मन छ कि उहाँहरूले मलाई अब त्यो स्कुल लैजानु, स्कुलबाट लिएर आउनु, त्यो जे त्यो गाली गर्न, नराम्रो गरेको गाली गर्न, अनि मलाई त्यो कुनै कुरो भन्न उहाँहरूले मलाई धेरै हेल्प गर्नुभयो कि। सबैभन्दा इम्पोर्टेन्ट रोल मम्मी बाबा बन्न त सजिलो छैन, त्यो पनि भन्छु।
Good point.
कति दिक्क दिए भनिरहनुहुन्छ, त्यही पनि अब म किडै हो, त्यही भएर सरी पनि भन्न चाहन्छु अनि thank you पनि भन्न चाहन्छु। त्यो नआएको भए त्यही भएर thank you भन्छु है त प्यारेन्ट्स बन्नलाई।
ल ल
हजुरलाई ताली।
ल, बधाई छ।
ल, अब केक काटौँ।
अनि अर्को कुरा।
होइन, अब सानो मामुको पनि सुन्ने हो क्या? सानो मामीको सुन्ने हो क्या? सानो आमाको। ओ, ओ, ओ।
अब भन्न त ल ल।
ल, सबैजनालाई नमस्कार। हाम्रो छोरी एन्जिलाले हाई स्कुल ग्रेजुएट गरिन्। धेरै ज्ञानी छन्, अझै पनि राम्रो राम्रो प्रगति गर्दै जानु हामीले यही दिन चाहन्छौँ। सबैलाई धेरै धेरै धन्यवाद है।
सानो मम्मीको पनि ठुलो भूमिका छ।
कङ्ग्रेचुलेसन एन्जिला, ज्ञानी छौ, अझै ज्ञानी बन्नु, धेरै पढ।
सानो मम्मी पनि, सानो बुवा पनि छ।
ल, सानो बुवा ल।
सानो बुवा।
एन्जिला चाहिँ धेरै हार्डवर्किङ भएर राम्रो राम्रो हुन्छ।
अनि ठुलो मम्मी, ठुलो मम्मी खै त? ठुलो मम्मी, ए ठुलो मम्मी ठुलो बा, ठुलो बा।
ठुलो गर्व पनि हो नि त। अब उहाँ फार्मेसिस्ट बन्नु रहेछ, अब त्यसो राम्ररी पढ। अनि त्यति सहिलो थिएन दिपाउलाई पनि, त्यति दुःख गर्न राम्रो राम्रो पनि होइन, त्यति सहिलो छैन नि त। अब यहाँ दुकान स्ट्रगल गरेर यति पढाउनु भनेकै ठुलो कुरो हो। अनि त्योलाई चाहिँ एउटा के भन्छ, तिमी 27 तिमी भनिसक्यो नि त, 27 तर अब तिमीलाई त्यति हेल्प गरेर तिमीले चाहिँ के गर्नु पऱ्यो भने they are helping me भनेर होइन, तिमीले आफ्नो त्यो एउटा पर्पजलाई चाहिँ अगाडि बढाउनु पऱ्यो होइन।
अब नजिकको छिमेकी को छिमेकी? होइन, दा पूर्वको छिमेकी, होइन यो।
ल तिमी त्यहाँ बस न। होइन होइन, त्यहाँ केक काट्ने बेला बस न। ए बाबुहरू, तिमीहरू यता तल बस त। ए बोल्ने हो? ए बोल्न आउनु भएको छ त। ल बोल्न आउनु भएको छ। ल अँ ल छिमेकीको नाताले ल ओभरअल। अँ अँ ए हल्ला नगरौँ, हल्ला नगरौँ ल।
पऱ्यो पऱ्यो ल।
अँ
एकछिन गाइस।
अँ
यो अवस्था त साह्रै तनावको अवस्था आइसक्यो। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। अनि भविष्यको लागि धेरै शुभकामना सफलताको लागि। हामीले चाहिँ नि छिमेकीको नाताले जुन तरिकाले अब्जर्भेसन गरेका छौँ, उनी चाहिँ नि निकै हार्डवर्किङ, निकै चाहिँ नि मिहिनेत गर्ने, तर चाहिँ नि एज एन आउटपुट चाहिँ नि जुन लेखिएको छ, एकदमै राम्रो राम्रो चाहिँ सफलता प्राप्त गरेको छ। यस्तै तरिकाले हार्डवर्किङ गर्दै अगाडि बढ्दै जानु, सफलता प्राप्त गर्दै जानु। धेरै धेरै शुभकामना।
ल ल ल अब प्रतिभाले अनि ठुला घरले त भन्नु पऱ्यो नि। अँ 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 एउटा घरका त एउटा जानु पऱ्यो नि। खै त्यही हो, खै त स्पिच हो र। अब कसले हो त स्पिच अब? ल पर्वा।
होइन, रामजीलाई त पार्लियामेन्टमा पठायो हुने रहेछ।
अँ
यस्तो चाहिने अप्सन त। Alright, ल cake cutting. Alright, congratulations.
ए हो र।
ल री गर्दै अरे फेरि, री गर्दै अरे फेरि गर्नु न राजेश दाइ, भएन।
बाहिर थियो हो, बाहिर थियो। हस्, ठिक छ, भोलि भेटौँ है।